8000 भन्दा बढीले 1859 रोपनी सरकारी जग्गामा रजाई गर्दै आएको खुलासा गरेको रावल आयोगको प्रतिवेदन अन्तत कार्यान्वयनको प्रक्रियामा अघि बढेको छ। 3 दशकसम्म शक्ति र पहुँचको आडमा सरकारी दराजमा थन्किएको प्रतिवेदन कार्यान्वयन गर्न सरकारले सोमबार भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागलाई पत्राचार गर्दै अतिक्रमणमा परेको 1859 रोपनी जग्गा रोक्का गर्न निर्देशन दिएको हो।
सरकारले 31 वर्षदेखि दराजमा थन्किएको सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग अर्थात् रावल आयोगको प्रतिवेदन कार्यान्वयन प्रक्रिया अघि बढाएको छ। सोमबार भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अतिक्रमणमा परेको 1859 रोपनी जग्गा रोक्का राख्न भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागलाई पत्राचार गरेको छ। गत शुक्रबारको मन्त्री परिषदले रावल आयोगको प्रतिवेदन 2052लाई कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो।
सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोग भन्ने गरिन्छ। रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने।
मन्त्रालयले प्रतिवेदनमा समावेश अतिक्रमित जग्गा कुनै पनि व्यक्तिको नाममा किनबेच, नामसारी वा अन्य कुनै माध्यमबाट हक हस्तान्तरण हुन नपाउने गरी रोक्का राख्न निर्देशनसहितको पत्र भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागलाई पत्राचार गरेको छ। उक्त पत्राचारसँगै मालपोत नापी कार्यालयले मङ्गलबारदेखि ती जग्गाहरू रोक्काको सूचीमा राख्नेछन्। यस्तै मन्त्रालयले सोमबार नै रावल आयोगको प्रतिवेदन कार्यान्वयनका लागि नापी विभागका उपमहानिर्देशक कृष्णप्रसाद सापकोटाको नेतृत्वमा 8 सदस्यीय सहजीकरण समिति समेत गठन गरेको छ। समितिले 15 दिनको समय सीमा पाएको छ। रावल आयोगले अतिक्रमित जग्गा खाली गराउने बारे 3 मोडल सुझाएको थियो। पहिलो मोडलमा एकैपटक काठमाडौँका सबै अतिक्रमण हटाउन प्रयास गर्नुपर्ने र त्यो व्यवहारिक हुने प्रतिवेदनमा उल्लेख छ। त्यस्तै दोस्रो सुझावमा सीमित क्षेत्र छनौट गरी नमुनाका रूपमा अतिक्रमण हटाउने अभियान चलाउन सकिने भनिएको छ। तेस्रो विकल्पमा सफल मोडल बनाउने र अन्य क्षेत्रमा पाइलट प्रोजेक्टका रूपमा अघि बढ्न सकिने उल्लेख छ। प्रतिवेदन अनुसार काठमाडौँ महानगर क्षेत्रमा कुल 18,941 रोपनीभन्दा बढी सार्वजनिक तथा सरकारी जग्गा रहेकोमा करिब 10% अर्थात् 1859 रोपनीभन्दा बढी जग्गा अतिक्रमणमा परेको छ। यस्तै 1187 जनाले 308 कित्ता सरकारी तथा सार्वजनिक जग्गा निजी प्रयोजनका लागि उपयोग गरिरहेका छन्। त्यस्तै 6906 जनाले 1762 कित्ता सरकारी तथा सार्वजनिक जग्गा आफ्नो नाममा घुसाएर जग्गाधनी पूर्जा बनाएका थिए। यसरी 8093 जना मार्फत 2070 कित्ता सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण भएको तथ्य प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै सबैभन्दा धेरै बौद्ध क्षेत्रमा 222 रोपनी जग्गा मिचिएको छ। तत्कालीन 11 वडामा 100 रोपनीभन्दा बढी जग्गा अतिक्रमण भएको प्रतिवेदनमा उल्लेख छ। चाबिलमा मात्रै 192 रोपनी 9 आना जग्गा अतिक्रमणमा परेको छ। त्यसपछि बानेश्वर धोबीखोला क्षेत्र हुँदै शङ्खमूल र महादेव स्थानसम्म 184 रोपनी 2 आना जग्गा अतिक्रमणमा परेको छ। त्यस्तै कोटेश्वर मनोहरा खोला हुँदै तीनकुनेसम्म 159 रोपनी 5 आना जग्गा अतिक्रमण भएको छ। 2052 सालमा तत्कालीन सरकारले बुझेको रावल आयोगको प्रतिवेदन कार्यान्वयनका लागि सर्वोच्च अदालतबाट सरकारका नाममा निर्देशनात्मक आदेश जारी भए पनि कार्यान्वयनमा लगिएको थिएन। अन्तत बालेन नेतृत्वको सरकारले 31 वर्षदेखि सरकारी दराजमा थन्किएको प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने साहस देखाएको हो।